राईको छोरा पऱ्यो क्या, म जहिले पनि भन्छु
त्यो मेरो छोराले चाबी नझुन्डै नदेऊ न, मेरो चित्त दुख्यो नि साह्रै नै हौ उपमेयरलाई।
होइन होइन आमा, उहाँले गर्नु भएको होइन, विदेशमा बस्ने हो त।
अरूले झुन्डाइदियो नि।
एकछिन म भन्दैछु हजुर, एकछिन आमा, यो चाहिँ होइन आमा, यो चाहिँ उहाँले गर्नु भएको होइन, विदेशमा रहनुहुने साथीहरूले एकछिन उहाँहरूले गर्नु भएको हो।
होइन राई पनि त्यो चाहिँ हटाउनु लगाउँ ल, त्यसो नगरौँ, हामीले बदनामै गर्नु। उहाँले त ल्याउनु भएको हजुर।
केही साथीहरू हुनुहुन्छ विदेशमा बस्ने, कोही देशमा बस्ने हुनुहुन्छ, उहाँले गर्नु भएको होइन, यसरी नसम्झिनु।
होइन प्लिज त्यो चाबी चाहिँ हटाइदिनुहोस्।
होइन, उहाँले गर्नु भएको होइन र,
त्यो हाम्रो उपमेयरको
तपाईँहरूको जिम्मा है।
उहाँले गर्नु भएको होइन आमा, उहाँले गर्नु भएको होइन, उहाँले गर्नु भएको होइन, उहाँले गर्नु भएको होइन,
तपाईँहरू पत्रकार हो, त्यो मेरो छोराको घाँटीको चाबी चाहिँ
होइन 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 आमा, उहाँले गर्नु भएको होइन, उहाँले गर्नु भएको होइन आमा,
नझुन्डै नदिनु प्लिज, प्लिज नझुन्डै नदिनुहोस्। त्यो कानमा नि नझुन्डाउनु, घाँटीमा नि नझुन्डाउनु, मुखमा नि नझुन्डाउनु।
उहाँले गर्नु भएको होइन यो।
त्यो मेयरको घाँटीमा नझुन्डै नदिनु प्लिज, हटाइदिनुहोस्।
आमै के अरे उहाँहरू सबैले खिच्नुहुन्छ नि, उहाँले यस्तो काम गर्नुहुन्न क्या, उहाँले गर्नुहुन्न, उहाँले गर्नुहुन्न,
हजुर हजुर, तर यसो चाहिँ नगरी नदिनु।
बाहिरैतिरबाट कहाँ कहाँबाट भएको छ होइन।
कता कताकोले गर्छ क्या,
हजुर
अब यस्तो मान्छेहरू अरू नै हुनुहुन्छ, को को हुनुहुन्छ, हामीबाट भएको होइन।
कता कताकोले गर्छ।
उहाँले पनि गर्नु भएको उहाँले गर्नु भन्नु भएको पनि होइन, त्यो उहाँ आफैले गर्नु भएको।
उहाँहरूले गर्यो भने त हामी भनिहाल्छौँ नि, उहाँहरूले गर्नै हुन्न, त्यस्तो काम गर्नुहुन्न नि त उहाँहरूले।
आमा यसरी चाहिँ बुझिदिनु होला भन्न चाहन्छु।
बाहिर बाहिर कता कताको पत्रकारले चाहिँ गरिदिन्छ क्या।
हजुर, अनुरोध प्लिज त्यो चाबी चाहिँ तपाईँ यत्रो पत्रकार हुनुहुन्छ,
हजुर हजुर, होइन उहाँले आमा होइन।
त्यो मेयरको घाँटीको चाबी चाहिँ अनुरोध, मेरो उपमेयर छोरा हो, प्लिज त्यो हटाइदिनुहोस् ल।
ल ल ल, हुन्छ हुन्छ।
त्यो चाहिँ।
रविजी, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई।
तपाईँ भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङले राजनीति गर्न जानेन, ढुङ्गा बोकेर राजनीति हुन्छ, अब राजनीतिमा आउनु पर्यो भन्नुभयो, के हो त्यो, खास के हो?
ढुङ्गा पनि बोक्नु पर्यो, राजनीतिक पनि गर्नु पर्यो। मैले के भने ढुङ्गा पनि बोक्नु पर्यो, राजनीतिक पनि गर्नु पर्यो, ढुङ्गा सँगसँगै अब सम्पूर्ण कुरा गर्नु पर्यो। अब राजनीतिक नगरिकन हुँदैन होइन। अब तपाईँको त्यही एउटा धरानभित्र
भने हर्क साम्पाङले राजनीति गरेको छैन, के गर्दैछ त?
अहिले कहाँ गरिरहेछन् त? अनि यो त एउटा काम गर्दैछन्, उनले देखाउँदैछन् जनतालाई, लोकप्रिय बन्दैछन्। अब जो लोकप्रिय बनिसके बनिसके, अब भनेको चाहिँ पखेटा फिजाउनुपर्छ। अब राज्यका चारैतिर राम्रा राम्रा कार्यकर्ताहरू बनाउने,
तपाईँले भन्नुभयो उपमेयरले ठिक गर्दैछ, उसले राजनीति गर्दैछ
उसले त अनि राजनीति गरिहाल्छन्। एमाले पार्टीको, माओवादी पार्टीको मान्छे होइन।
माओवादीको
तपाईँ कस्तो कुरा गर्नुहुन्छ मिडिया दाजु, अब गरिहाल्छ नि, त माओवादी संस्थाको मान्छे हो।
भनेपछि उपमेयर, माओवादी केन्द्रबाट निर्वाचित उपमेयरले राजनीति गर्दैछ, हर्क साम्पाङले राजनीति गरेको छैन, जान्दैन हर्क ए हजुर
अनि अब हेर्नु, हर्क साम्पाङ स्वतन्त्र विचार सुन्नु न यहाँ त, जान्दैन, सुन्नु न, जान्दैन होइन। अब कस्तो भने उनीहरूसँग त्यसरी नै लडेर, उनीहरूसँग त्यसरी नै डटेर, त्यसरी नै टेबल टक गरेर कतिपय कुराहरू अगाडि बढ्दै जानुपर्छ हर्क साम्पाङले।
हजुर हजुर।
त्यस्ता कुरामा अल्झिने होइन, एकैचोटि गर्न सकिँदैन। अब उनीहरूलाई त गाह्रो छ नि त, हर्क साम्पाङले यो हुँदैन भन्यो पार्टीका मान्छेलाई, त्यो त पार्टी अब ढुङ्गा निकाल्न पाइँदैन भन्छन् हर्क साम्पाङ, उनीहरूलाई नि गाह्रो हुन्छ।
कसलाई गाह्रो, किन गाह्रो?
बालुवा निकाल्न पाइँदैन भन्छन्, उनीहरूलाई नि गाह्रो हुन्छ। अब रुख ढाल्न पाइँदैन भन्छन्, उनीहरूलाई नि गाह्रो हुन्छ होइन। अलिकति बाटो बढाउँ भन्छन्, उनीहरूलाई नि गाह्रो हुन्छ। कहीँ जग्गा जमिन नाप्न गयो, उनीहरूलाई नि गाह्रो हुन्छ। अनि हर्क साम्पाङ ती काम गर्छन्, उनीहरू त्यो कामबाट अवरुद्ध गर्छन्। अझ राजनीतिक त गर्छन्, अब त्यहाँ 100 वर्षदेखि गरेरै आएका हुन्, अहिले मात्रै गरेका होइनन्। अब उनका ठुल्ठुला संस्था छन्, माओवादी पार्टीका प्रचण्ड अध्यक्ष अब सुदन किराँती हेर्नु पूर्वकै उन के गरे होइन, यी यस्ता कुराहरू गर्न दिँदैनन्।
भनेपछि ठिक छ रविजी, ठिक छ।
सुदन किराँतीले तपाईँलाई हर्क साम्पाङलाई काम गर्न दिँदैनन्।
होइन, त्यो त तपाईँको सुदन किराँतीको होइन, पशुपतिमा के पशुपतिको शब्दागृहमा के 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 भन्ने आयो होइन, ठिक छ।
अनि राजनीतिक होइन त त्यो, राजनीतिक हो नि त त्यो। त्यो त्यतातिर कुरा तपाईँ नघुमाउनु न, तपाईँ किन सुदन किराँती आयो भने चाहिँ तपाईँ किन कुरा घुमाउनुहुन्छ?
होइन, म धरानका आएँ,
ऊ पनि राईको छोरो, ऊ पनि राईको छोरो भने हर्क साम्पाङका कामलाई त सपोर्ट गरिदिँदैन सुदन किराँतीले, अनि उपमेयर माओवादीको गरिहाल्छ नि।
त्यही त हो, त्यही त मैले भन्दैछु। होइन, पशुपतिको शब्दागृहमा कति भ्रष्टाचार भयो अरे भन्ने समाचार आएको थियो होइन। उहाँ त्यति बेला माननीय सुदन किराँती मन्त्री हुँदैखेरि यस्तो भयो अरे के के भन्ने कुरा आएको थियो।
अनि एयरपोर्ट बनाउँछु भन्दा हर्क साम्पाङ हार्दिक होटलमा रोए, खाली हात पठाए, केही दिएनन्।
यो होइन, यो छानबिन हुँदैछ, होइन, यो छानबिन हुँदैछ कि छानबिन हुँदैछ,
यी यसो यिनै नै हुन् काम गर्न नदिने, अरू को चाहियो?
अनि ठिक छ।
अब यिनकै कार्यकर्ता त्यहाँ को हुन् त?
भनेपछि तपाईँको सुन्नु रविजी, अस्ति तपाईँको उपमेयरको नेतृत्वमा नगरपालिकामा गएर हर्क साम्पाङ मुर्दाबाद भने त्यो ठिक गरे होइन?
धरानमा कसका कार्यकर्ता उभिएका हुन् त? कुरा गर्नुहुन्छ, त्यो भनिहाल्छन् नि त, मुर्दाबाद भनिहाल्छ।
त्यो ठिक गरे कि बेठिक भयो त्यो?
त्यो कहाँ जनतालाई पत्दैन नि त। हर्क साम्पाङका अब आफ्ना जुन हर्क साम्पाङलाई माया गर्छन्, हर्क साम्पाङको कामलाई माया गर्छन्, उनीहरूलाई मन पर्दैन, तर विरोधीले त गर्छन्।
होइन त उनीहरूलाई मन परेन, पर्यो त्यो उनीहरूको कुरो, तपाईँलाई चाहिँ के ठिक लाग्यो त्यो?
मलाई किन ठिक लाग्नु? म त हर्क साम्पाङ राम्रो काम गर्ने मान्छे, उनले काम गरेका छन्, विकास गरेका छन्, त्यसको बारेमा पो बोल्ने।
त्यही त, हर्क साम्पाङले गरेको काम कुन कामले घाटा लागेको छ, कुन काम भ्रष्टाचार भएको छ, अनि त्यो अनि किन चाहिँ मुर्दाबाद होइन होइन
अनि मैले भनिनँ त तपाईँलाई, अब बालुवा गिटी उठाउन पाउनु भएन, ऊ चल्दै गरेको रोड बन्दै गरेकोलाई लैजा डोजर भनिदिन्छन्, अब त्यहाँ घाटा छ।
होइन प्रश्न सिध्याउनु दिनु न। तपाईँको हर्क साम्पाङ मुर्दाबाद भन्नुको आशा चाहिँ किन त? तपाईँको हर्क साम्पाङले गरेको कुन काम चाहिँ बेठिक छ, कुन कामले तपाईँको घाटा लागेको छ, कुन काम चाहिँ भ्रष्टाचार गरेको छ त?
अब भ्रष्ट नगर, सुन्नु न सुन्नु, भ्रष्टाचार नगर, अब यो भयो भयो, अब जनतालाई लगानी गरौँ, धेरै खायौँ, अब धेरै यो गऱ्यौँ, अब जनताका लागि गरौँ भन्ने हर्क साम्पाङ। अब उनीहरू भनेका होइन होइन, हामीले त पार्टीलाई पनि गर्नुपर्छ, पार्टीका कार्यकर्तालाई पनि हामीले राख्नुपर्छ, हामीले विधिपूर्वक काम गर्नुपर्छ भन्ने उपमेयर। अब त्यहाँ तपाईँ एउटा कुरा भन्नु, स्वतन्त्रका कतिजना वडा अध्यक्ष छन् र त्यहाँ?
होइन,
छैनन् नि त, सबै पार्टीका छन्।
छैन।
अनि हर्क साम्पाङलाई कति गाह्रो हुन्छ काम गर्न, तपाईँ हामीले यहाँ भुगे जस्तो त हुँदैन।
हो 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 हो।
अनि हर्क साम्पाङलाई भन्न खोजेको मैले, तपाईँ हामीले चाहिँ हर्क साम्पाङ मेयर साहबको कुरा गर्दाखेरि अलिकति कस्तो भने उनको पनि पावरफुल तरिकाले कुरा गरेर अगाडि लानुपर्छ क्या। अब लुत्रुक पुत्रुक अब मुर्दाबाद जिन्दाबाद जसको पनि भन्छन् नि, योगी आदित्य, उहाँ नरेन्द्र मोदीले तपाईँको 80 करोड जनतालाई चाहिँ ग्यास घरमै पुर्याइदिएको छ, मुर्दाबाद भन्छन् त इन्डियामा।
होइन,
राम्रो मान्छेको आलोचना भइहाल्छ नि।
एउटा कुरा है रविजी, भर्खरै तपाईँको होइन सुन्नु,
मुर्दाबाद भएन भने हर्क साम्पाङ दरा हुँदैनन्, बल्दैनन्, उनले नेता हुनु छ, सिंहदरबारभित्र छिर्नु छ, त्यो हो नि त कुरा।
ठिक छ ठिक छ, होइन अस्ति भर्खरै एउटा भिडियोको क्लिप खुब भाइरल भयो। एकजना वृद्ध आमाले एकदमै दुखेसो पोख्दै बिन्ती गर्नुहुन्छ, त्यो उपमेयर चाहिँ मेरो छोरा हो, मेरो छोरोको घाँटीबाट चाबी हटाइदिनुहोस्, नाकमा झुन्डाइदिएको चाबी हटाइदिनुहोस्, कानमा झुन्डाइदिएको चाबी हटाइदिनुहोस्, प्लिज त्यसो नगरिदिनुहोस्, त्यो मेरो छोरो हो, मिलेर काम गर्नुपर्छ भनेर एकदमै अनुनय विनय गर्नुभएको छ। दुखेसो एकदम त्यहाँ चाहिँ नमस्कार गर्नुभएको छ। त्यो भिडियो हेर्नुभयो?
होइन, उपमेयरलाई पनि सुन्नु, हेरे सुन्नु न यता, उपमेयर साहबलाई पनि नि एउटा कुरा, ऊ पनि गलत होइनन्, उनको त्यो पार्टीले गलत बनाएको, नभए ऊ गलत भएका भए मेयर हर्क साम्पाङ जत्तिकै तिनै हर्क साम्पाङलाई हाल्ने मान्छेले उपमेयरलाई भोट हालेका थिए।
होइन, त्यो भिडियो हेर्नुभयो? होइन, म अझै प्रश्न टोक्याउँछु तपाईँको। उहाँ वृद्ध आमा जो हुनुहुन्छ, उहाँ सायद साँच्चीकै उहाँकै छोरो हो कि उपमेयर या पर्ने छोरो हो, त्यो मैले खुलाएको छुइनँ, होइन होइन होइन, जे भने उहाँकै आमाले सायद उहाँले भन्नुहुन्छ मेरो छोरालाई त्यसो नगरिदिनुहोस् प्लिज, बिन्ती छ, होइन।
कोही आओस् नेपाली आमा,
अब उहाँ आमा चाहिँ तपाईँको श्रमदानको टी सर्ट लिएर आउनु भएको छ, त्यो चाबी झुन्डाए पछाडि उहाँ श्रमदान आउनु भएको हो कि पहिलाबाटै श्रमदान आउनुहुन्थ्यो, होइन? अब एउटा आमाले छोराको लागि कतिसम्म चाहिँ तपाईँको दुःख गर्दो रहेछ, कतिसम्म तल झरेर चाहिँ आफूले चाहिँ पीडा सहँदो रहेछ भन्ने कुरो त यहाँ देखियो नि, होइन?
यो त आमा हो नि त, आमा हो नि त, आमाको ममता हुन्छ नि त।
भने उपमेयर चाहिँ किन त्यस्तो हुने? सुन, होइन, आमाले त्यस्तो चाहिँ भन्नुहुन्छ।
आमालाई के हुन्छ भने यस्तो काम नगरे छोरा त आमाले भन्छन्, तर उनीहरू बाध्यता अब कुर्सीमा बसिया छन्, पार्टीका अब उनीहरू चाहिँ अब हर्क साम्पाङ राष्ट्रिय झन्डा मुनि छन्, देशको झन्डा मुनि छन्, अब हाम्रा उपमेयर उयो हँसिया र हतौडोको झन्डा मुनि हुनुहुन्छ, फरक त त्यहाँ छ। अनि आमाले जति बोले पनि तपाईँको अब धर्मभक्तलाई पनि त मार्ने बेलामा माफ माग भन्दा धर्मभक्तले नमाग्नु आमा भनेका थिए नि त। हो त्यस्ता अब त्यस्ता छोरा भइदिएका भए हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने जुन हर्क साम्पाङ मेयर साहबले काम खराब गरे भनेर चाहिँ नेपाली जनता केही मात्रामा नेपाली जनता चाहिँ हर्क साम्पाङका सपोर्टमा छन्, केही जनता हर्क साम्पाङले राम्रो काम गरेनन् भन्छन्, ती चाहिँ पार्टीका पक्षमा छन्। त्यो भएको कारणले आलोचना हुन्छ, राजनीति गर्नुपर्छ, एकैचोटि ताला ताबी कसैले दिँदैन, त्यो थुतेर लिने हो। लोकतन्त्र भनेको लडेर लिने हो। हर्क साम्पाङजी त हिजो पनि त लड्दै आउनुभएको नि त, टेम्पूमा एउटा माइक झुन्ड्याएर, होइन र?
हो।
इन्डियाको बारेमा बोल्नुहुन्थ्यो, पुलिसले पक्रेर लान्थे, उनले त पहिल्यैदेखि गरेको अभियान हो नि त। भने यसरी नै अगाडि बढ्नुपर्छ। अब केही कुराहरू आफूले बुझ्नुपर्छ, ओहो यहाँ चाहिँ मैले यो गरेँ भने म भोलिको दिनमा गएर यी काम सक्सेस गर्छु भनेर केही कुराहरूलाई प्लानिङ मातहत पनि जानुपर्छ। अब उनीहरूले त राजनीति गर्न त हेर्नु मिडिया दाजुभाइहरू होइन, यो सबै खिचडी हुन्छ यहाँ। तपाईँ हेर्दै जानु के के हुन्छ धरानमा, यो त नर्मल हो। ऊ धरान आगो लगाइदिन्छु भनेर एक सेकेन्डमा आगो लगाइदिन्छु भनेर गए, तर कर्फ्यू पनि भयो नि त, भएन भने यस्ता कति हर्क साम्पाङले खेप्नुपर्छ। त्यो राजनीतिक हो। अब उहाँ स्वतन्त्रबाट आउनुभएको छ भने उहाँलाई हामीले के भन्नुपर्छ भने अब तपाईँ पनि राजनीति गर्नुहोस्, अब कसरी चाहिँ तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, काम पनि हुनुपर्छ धरानमा, विकास पनि हुनुपर्छ, बजेट पनि पाउनुपर्छ, र राजनीतिक पार्टी सँगसँगै लड्दै पनि अगाडि बढ्नुपर्छ। अब यो हर्क साम्पाङले सिक्नुपर्छ, उता ढुङ्गा पनि बोक्नुपर्छ, खोला पनि जानुपर्छ। छेउमा मैले अघि सुरुमा यो क्यामेरा खोल्नुभन्दा अगाडि भने त ढुङ्गा पनि बोक्नु पर्यो, राजनीति पनि गर्नु पर्यो। पहिला ढुङ्गा बोक्यो ए भनेर भएन अब हर्क साम्पाङजी। अब त ढुङ्गा सँगसँगै जतिवटा ढुङ्गा नै त्यसैलाई रिसको उयसमा हुन त अब हर्क साम्पाङजीलाई मान्छेलाई धेरै रिस उठ्यो भने काम गऱ्यो भने फेरि हुन्छ नि त, कति रिस उठ्छ होला।
ठिक छ, ल मैले माने। फेरि तपाईँले दोहोऱ्याउनु भयो, फेरि त्यही सोधेँ मैले। हर्क साम्पाङले राजनीति गरेन, ढुङ्गा बोक्यो। तपाईँको होइन, सुन्न, तपाईँको बुझाइमा राजनीति चाहिँ के थियो, के चाहिँ गर्नुपर्छ त हर्क साम्पाङले?
ढुङ्गा बोक्यो होइन क्या,
राजनीति के हो? What is political? ल भन्नुहोस् ल, राजनीति के हो?
अब केन्द्रीयतिर आउनेतिर गर्नु पर्यो, अहिले स्थानीयतिर गर्नु हुँदैछ राजनीतिक, प्रदेशतिर गर्नु पर्यो, अब पस्नु पर्यो, आफ्नो अड्डा जमाउनु पर्यो, प्रयास गर्नु हुँदैछ होइन, यसरी नै आउने हो।
त्यो त आउने प्रयास गर्दै हुनुहुन्छ त। उहाँले सङ्गठन बनाउँदै हुनुहुन्छ।
सुन्नु न, उहाँलाई चाहिँ जनताले ए हर्कसँग चाहिँ जुझ्ने पावर पनि रहेछ है मेयर साहबसँग, उसले चाहिँ केही गर्न सक्छ। आज एउटा स्वतन्त्र मेयर संसद भवनभित्र कसरी कुर्लिन्छ होइन, ऊ त पछाडि ब्याकफुट त भएको छैन नि त, नाङ्गै पनि भयो ऊ त भएन नि। त्यसरी नै लड्दै जाने हो त, ब्याकफुट चाहिँ हुने होइन। यिनले मलाई दुःख दिए भनेर जनतासँग चाहिँ उहाँले भन्ने होइन, उहाँ लड्दै जाने, उहाँका जनता फेन्स बढ्दै जान्छन्। राजनीतिक आज प्रधानमन्त्री केपी शर्मा ओली पनि यसरी नै आएका हुन्, प्रचण्ड पनि यसरी नै आएका हुन्, लड्दै पढ्दै भोकानु पर्दै। अब त्यहाँ अहिले मेयर साहब भएर काम गर्नु हुँदैछ भने अब चाहिँ त्यो प्रदेश एक नम्बर प्रदेशमा हो नि त धरान, अब त्यो प्रदेशै चलाउने तरिकाले पनि निक्लिनुपर्छ। त्यो भएको कारणले मैले अब ढुङ्गा पनि बोक्नुपर्छ। फेरि ढुङ्गा बोकेन भने उहाँको सबैभन्दा मेन एजेन्डा भनेको त ढुङ्गा हो नि त। नेपाली जनताले त चाहन्छन् हर्क साम्पाङले जहिले यसरी नै हिँडिराख्नु परोस् भनेर। अब त्यो ढुङ्गा पनि बोक्नु पर्यो, राजनीतिक पनि गर्नु पर्यो, अब ठाउँ ठाउँमा जानु पर्यो, मतलब नेपालका जुनसुकै कुनामा पनि अब लट्ठी टेक्दै भए पनि हर्क साम्पाङ उपस्थित हुनु पर्यो, बुझ्नु भएन? सम्झाउनु पर्यो, मान्छेका कानमा त्यो कुराहरू बुझ्नु पर्यो। उहाँले ल्याएको भिजन त राम्रो छ नि त। हामी अगर माटो कोट्यायौँ भने हामी चाहिँ जे पनि गर्न सक्छौँ भनेर।
तपाईँको बुझाइमा राजनीति चाहिँ के चाहिँ हो त?
अब राजनीतिक भने मैले भने त अब यतातिर आउने राजनीतिक गर्नु पर्यो।
अहिले त आउनु त आउने, तर
अब गाउँ बनाउनु भयो, अब सहर बनाउने राजनीति गर्नु पर्यो। राजनीतिक भनेको राष्ट्रियभित्रै हुने हो, नेता भनेका राष्ट्रियभित्रै हुने हुन्, पार्टी चाहिन्छ होइन।
होइन, मैले ठ्याक्क जान खोजेको। कतिपयले भन्छन् यो पोलिस शब्दबाट पोलिटिकल भएको भन्छन् कतिपयले, कतिपयले दिएको राजाको नीतिलाई राजनीति भन्ने गर्छन्।
अब जस्तो राजनीतिकमा के भन्छ भने आफ्नो आफ्नो नेतृत्व लिएर आएका हुन्छन्, जस्तो स्थानीयमा लिएर आएका हुन्छन् भने उनीहरूले स्थानीयमा विकास गरेर देखाउँछन्। अब हर्क साम्पाङजीले जसरी स्थानीयमा विकास देखाउनु, अब सहर विकास गर्नु पर्यो, बुझ्नुभयो नि?
ठिक छ, ल ठिक छ। अब तपाईँको होइन भनेपछि ठिक छ, असार 10 सम्म हरेक स्थानीय तहको बजेट आउनुपर्ने थियो, तर धरानको आएन, काठमाडौँको आएन, अन्य थुप्रैको आएन, होइन, ठाउँ ठाउँमा आएन।
त्यसलाई राजनीतिक भन्छ, बढावा दिँदै जाने हो। त्यो त भित्र हुँदैछ त गुच्चु गुच्चु, भित्र सिंहदरबारमा हुँदैछ त गुच्चु गुच्चु बजेटको बारेमा कोही रोक्ने भन्दैछन्, कोही फैलाउने भन्दैछन्।
अब होइन त्यो तपाईँको बजेट भन्दाको यो तपाईँको सङ्घीय र प्रदेशको बजेटको कुरा गरिनँ मैले, स्थानीय तहको बजेट आउनुपर्ने हो अहिले, स्थानीय तहको बजेट आउनुपर्ने हो, तर आउन सकेन।
स्थानीय त सकेन, छुट्याएको त छ।
अब दोष कसलाई दिने, के भन्नु छ तपाईँको? धरानमा पनि आएन।
हामीले दोष कसलाई दिने? केन्द्रीयलाई दिने हो। हामीले त सारा प्रदेशलाई थुपार्ने हो, केन्द्रीयलाई थुपार्ने हो।
होइन, सुन्नु रविजी, यो केन्द्रको अलग बजेट हुन्छ, प्रदेशको अलग बजेट हुन्छ, होइन स्थानीय तहको अलग बजेट हुन्छ,
दिने त यहीँबाट होला नि त, दिने त यहीँबाट होला नि त, केन्द्रीयबाटै जाने होला नि त।
आन्तरिक स्रोत पनि हुन्छ बजेटमा, आन्तरिक स्रोत हुन्छ, अनुदान हुन्छ, धेरै कुरा हुन्छ, तर स्थानीय तहमा आउनुपर्ने थियो होइन।
स्थान हुन्छ। हजुर,
धेरै पालिकाले ल्याए बजेट, तर तपाईँको धरानमा आउन सकेन, होइन, काठमाडौँमा आउन सकेन। त्यहाँ तपाईँको त्यहाँ धरानमा पनि विभिन्न दलका चाहिँ नि जनप्रतिनिधिहरूले चाहिँ त्यहाँ आफू अनुकूल बनाउनु खोज्दाखेरि बाधा चाहिँ नि अवरोध सिर्जना भयो भन्ने कुरो भएको छ।
नेताज्यूहरू
तपाईँको काठमाडौँ त काठमाडौँ बैठक बसिसकेको छैन।
भइराखेको छ त अहिले, भइराखेको छ, धरानमा लफडा परिरहेछ यो विषयमा। अब रोकिराखेका छन्, हर्क साम्पाङप्रति खनिराखेका छन् होइन। हामीले बोल्न पाउनुपर्छ भन्छन्, आखिर दिएकै छन् बोल्न। अब हर्क साम्पाङ बोल्दा बोल्दै उनीहरू किन बोल्नु पर्यो? अब एउटा भिडियो यस्तो पनि देखियो कि हर्क साम्पाङजीले चाहिँ आफू अब त्यहाँको अध्यक्ष त उहाँ हो नि त, अब आफ्ना कुरा राख्नु हुँदैछ। अब वडा नम्बर 17 का चाहिँ अब मैले तपाईँ सँगसँगै बोल्न पाउनुपर्छ र हर्क साम्पाङ जनतालाई बुझाउनु हुँदैछ, उहाँ चाहिँ त्यसलाई ओभरट्याक गरेर त्यहीँको त्यहीँ सँगै कुर्सीमा बसेर बोल्नु हुँदैछ।
बुझ्नुहोस्,
अब उपमेयर साहब हाँसेर बस्नुभएको छ। अब यसरी कहाँ बजेट आउने, त्यो बजेट कहाँ जाने, यही बजेट कतै नजाओस् भनेर हर्क साम्पाङले सुरक्षा गर्दा त हर्क साम्पाङमाथि यसरी खनिएका हुन् नि त पार्टीका व्यक्तिहरू।
ठिक छ, ठिक छ।
यो हामीले
अब धेरैले भन्छन्, अहिले के भन्न थाल्यो भन्दाखेरि तपाईँको बालेन शाहको राजनीतिक ठाँटबाट भयो, हर्क साम्पाङ भनेको भुइँ मान्छे भयो, उहाँले हरेक कुरो जनतासँग भिजेर काम गर्नुहुन्छ, जनतासँगै हिँड्नुहुन्छ, जनतासँगै खानुहुन्छ। तर बालेन भनेको तपाईँको हिजोको दिनमा राजा महाराजा जस्तै आज बालेन भए। उहाँ बालेनले न जनता भेट्छ न त के गर्छ। तपाईँको बालेनको काम भनेको तपाईँको 10 बजे अफिस आयो, 5 बजे छुट्टी भयो, घर गयो, आफ्नै संसार रमायो। तर हर्क साम्पाङ भनेको तपाईँको 24 घन्टा होइन, अफिस आउनुभन्दा अगाडि पनि श्रमदान हुन्छ, अफिस छुट्टी भएपछि तपाईँको श्रमदान पुगिरहेको हुन्छ, जनताको घर दैलोमा पुगिरहेको हुन्छ। यो कारणले तपाईँको बालेन र हर्कको तुलना गर्न नमिल्ने भयो। अब हिजोको दिनमा तपाईँको बालेन
यो कुरा त मैले एक वर्ष अगाडि तपाईँहरूले सोद्धा बालेन र हर्कको लेभल सोद्धाखेरि मैले के भनेको थिएँ भने बालेन उड्छन्, हर्क साम्पाङ गुड्छन्, मैले पहिले भनिसकेको छ। उड्ने मान्छे भनेको कहाँ गएर गुड्छ थाहा हुँदैन, तर त्यो गुडिराख्ने मान्छेले चाहिँ धेरै कुछ गर्छ।
हो हो
किनभने हर्क साम्पाङ भनेको आफ्नो आफ्नो धर्म संस्कृति होइन, आफ्नो कृषितिर ध्यान दिन्छन्। अब बालेन शाह भनेको चाहिँ अब कस्तो भने डाङडाङ र डुडुङ गरिदिने, पाङ पाङ र पुङ पारिदिने, नबोलिदिने, एउटा स्टार्टर लेखिदिने।
होइन, डङडाङ डुन्नु के चाहिँ गर्यो बालेनले? सुन्नु न, बालेनले आजसम्म कहीँ गएर तपाईँको भत्काको डोजो चलाएको रेकर्ड छ? तपाईँको सुरुमा एक दिन तपाईँको यो तपाईँको बानेश्वरमा गएर एक दिन त्यहाँ कराउनु भयो, त्यसभन्दा उपरान्त फिल्डमा कहीँ निस्किनु भएको छैन।
फिल्डमा त ऊ
उहाँले भनेको तपाईँको ए गएर जहाँ यता भत्काइदिए, फल्नाको घर भत्काइदिए, उता भत्काइदिए भन्ने मात्रै हो।
त्यही हो, त्यही
हर्कसम्म त स्वयं आफै फिल्डमा उत्रिनुहुन्छ नि त।
सँगसँगै जाने हो। त्यो जुन बाटोमा पहिरो गयो त्यो दिन आफै डोजर पक्र्नु हुँदै थियो त। यो बगाउलाई हेर्नु न, अब त्यत्रो चित्रो कुरा त्यो आफ्नो कति माया हुन्छ नि त, जनताको हो नि त त्यो त होइन। अब त्यहाँ गएर अँगालो मार्नु चाहिँ बगायो है बगायो है भनेर भने अब त्यस्तो ठाउँमा त बालेन जाँदैनन् नि त। ऊ त अब बुट सुट लगाउने टक्क होइन, सुटबुट लगाउने, उहाँ पनि सिंहदरबारका नेता जस्तै हुनुहुन्छ। सिंहदरबारका नेतालाई किन गाली गर्ने?
म चाहिँ बालेन चाहिँ यी पुराना नेताभन्दा फरक रहे देखिएन है, होइन? अब होइन,
अनि अब उहाँ बालेन शाह भनेको अब राजालाई मान्ने, अब उहाँहरूका परिवारै राजाका बचपनदेखि नै हुर्केका राजावादी, अनि उहाँ राजावादी हो त बालेन त, अनि राजा चाहने मान्छे हो नि।
बालेन राजावादी है।
अनि हो यही विषयमा मैले पहिलादेखि बोल्दाखेरि मैले के भने भने हर्क साम्पाङ भनेका व्यवस्था विरोधी होइनन्, हर्क साम्पाङ ड्राइभर चेन्ज गर्न खोज्दैछन्, बालेन चाहिँ गाडी नै बेचिदिन खोज्दैछन् है।
ए
बालेन चाहिँ बाउ खोज्दैछन्, खालि आमालाई बाउ खोजेका खोजै गर्ने प्रक्रियामा बालेन छन्। अब हर्क साम्पाङ मेयर चाहिँ बाउ होइन, यही बाउ ठिक छ, हाम्रै आमालाई धेर पहिला लानु हुँदैन भन्ने चाहिँ हर्क साम्पाङ हुन् भनेर मैले यो कुरा तपाईँहरूलाई आजभन्दा 2 वर्ष अगाडि भनिदिएको थिएँ। त्यही भएर तपाईँहरूलाई म बारम्बार भन्छु, केही व्यक्तिसँग हाम्रो नीति मिल्छ, केही व्यक्तिसँग सिद्धान्त मिल्छ, केही व्यक्तिसँग उनीहरूको एउटा काम गराइको चित्त बुझ्छ। त्यो भएको कारणले हर्क साम्पाङ आफ्नै तरिकाले आएका हुन्, आफ्नै सङ्घर्ष अरे। बालेन भनेका एकैचोटि चाहिँ तपाईँको घोडाको स्पिडमा आएको भने बालेन भने हर्क साम्पाङ भने एउटा माइक बोकेर लडेका मान्छे हुन्, यिनलाई त जन्माइदिएको हो नि बालेनलाई।
भिडले जन्माएको
तपाईँको हाम्रो केशव विस्थापितलाई सिद्ध्याउनको लागि बालेन जन्माइदिएको त हो नि। अब बालेन जन्माउन सुनिता डङ्गोल जन्मेकी छिन् सिद्ध्याउन, त्यही हुने त हो नि बालेनको राजनीतिक। अब हर्क साम्पाङको त्यस्तो हुँदैन। अनि अब लफडा पर्छ, यताउता हुन्छ, काहीँ कतै टेन्सन नभइदियोस्, अलिक खतरा गोटी चाल्नुपर्छ, अलिक मजाले राजनीति गर्नुपर्छ, सबैका घरभित्र छिर्नुपर्छ हर्क साम्पाङजी। अब तपाईँले भन्न खोजेको मैले, किनभने यत्रो अब आइसकेपछि भोलि सिंहदरबारसम्म त यिनीहरूलाई देख्न पाइयोस् न, होइन? त्यहाँ गएर जस्तो एउटा हाम्रा तराईवासीका नेता उफ्रिनुहुन्छ, केही न केही आवाज त जनतालाई मनपर्छ नि त, केही राम्रा हुन्छन् केही नराम्रा हुन्छन्, बोल्दै जाँदाखेरि आलोचना गर्दाखेरि त्यही हुने होइन त। भने हो त्यसरी नै चाहिँ भोलि हर्क साम्पाङजी चाहिँ सिंहदरबारको गेटभित्र पस्दै गरेको देखियोस् भनेर चाहिँ मैले उहाँलाई अलिकति एनर्जी दिएको। नभए हर्क साम्पाङजीको मलाई काम मनपर्छ, उहाँले एउटा देशको एउटा सहरको गाउँमा काम गर्नुभएको छ, विकास गर्नुभएको छ, त्यसमा उहाँलाई हामी सदाबार सम्मान दिनुपर्छ। तर राजनीतिक चाहिँ खेल्नुपर्छ, रुनु भएन ए गरेर मलाई माओवादीले यसो गर्यो, काङ्ग्रेस, अब राजनीतिक त गर्छन्, रासपाले पनि गर्छ, त्यहाँ राप्रपा पनि त छन् नि, छैनन् र? सबै कार्यकर्ता छन्, नेपाली काङ्ग्रेस छ, सबैले घेर्छन् हेर्नु। त्यो भएको कारणले आज रविलाई घेरेका छैनन् र? घेरिहाल्छन् नि, त्यो ठुलो कुरै होइन, त्यो नर्मल कुरा हो। भोलि त्यहाँ राईकै छोराले घेर्ने हो उहाँलाई।
होइन, ठिक छ। रविले जेलभित्रबाट तपाईँको सन्देश पठाउनु भयो, त्यो तपाईँले हेर्नुभयो, बुझ्नुभयो?
मै होइन, यस्तो रविले सन्देश पठाउने हो र रविले बोल्दै गरेका कुरा सबै ठिक पनि हुन्। किनभने तपाईँको यो राजनीतिक हो, पेला मलाई कतिन्जेल पेल्छौ तर सङ्घर्ष चाहिँ नछोड रासपा परिवार भनिएको छ। त्यो त राजनीतिक हो नि त, जेल पर्नु निक्लिनु त्यो त भइहाल्छ नि, नर्मल कुरा हो होइन। रवि लामिछाने जेल पर्नु भनेको रवि लामिछानेको पार्टी दह्रो हुनु हो होइन, संस्था दह्रो हुनु हो, जेल जाँदैमा सिद्धिँदैनन्।
होइन, रविजीले त भन्नु खोज्नु भएको छ उहाँको आशय ठ्याक्कै त कस्तो भने अब मलाई षड्यन्त्र गरेर चाहिँ राजनीतिक प्रतिशोधले यहाँ फसाउन खोजे, अब तपाईँको सहकारी पीडितको रकम फिर्ता हुँदैन, जीवी नेपाल आउँदैन भन्ने आशयको जस्तो जस्तो बुझियो नि त।
आउँदैन त्यो त। जीवी आयो भने जीवी हो। अब यो कुरामा चाहिँ अलिकति कोट्याउँछु है म। जीवी राई जीवी राई भनिन्छ, देखिएको छैन। को जीवी राई मुखुडा अहिलेसम्म देखिएको छैन होइन। अब तपाईँको त्यो मुखुडा देखाएर रविलाई थुनिया छन्, अब त्यो आइहाल्यो, त्यो जीवी राई साँच्चीकै आयो भने त रवि छुटिहाल्थे। अब त्यो बनाएर अब गगन थापाजीले ठुलो एउटा आफ्नो जिन्दगीमा आफ्नो राजनीतिकमा सबैभन्दा ठुलो सफल बनाएको रवि लामिछानेलाई जेल हालेर हो। यो चाहिँ गगन थापाजीको खेल हो। त्यो भएको कारणले गगन थापाजी अब यो बाख्रो चाहिँ काँधमा बोकेर त्यो एउटा छ नि है बाहुन है सार्की लिएर आइज जा, बाहुनको त्यो काटो खोसेर लिएर आइज भन्छ नि, त्यो हालत चाहिँ अब मैले गगन थापाज्यूको देखिरहेको छु। त्यो भएको कारणले आउँदै गरेका र उँदै गरेका युवाहरू पनि कति सक्सेस हुन्छन् राजनीतिकमा, कति चाहिँ तपाईँको फेल हुन्छन् होइन। यो नि लोकतन्त्र हो। त्यो भएको कारणले हामीले यही व्यवस्थामाथि बसेर यिनैसँग राजनीति गरेर यिनै पार्टीहरूसँग झगडा गरेर हामी सिंहदरबार छिर्ने माध्यम चाहिँ बन्नुपर्छ भन्दै म मेरा दुई शब्द टुङ्ग्याउँछु। Thank you mayor साहबजी, thank you धरानका मेरा दाजुभाइहरू।